दर्शकवृन्द नमस्कार, तपाई गोर्खाली मिडिया हेर्दै हुनुहुन्छ। नेपालले भुटान विरुद्धको शानदार जितसँगै साफ महिला U20 च्याम्पियनसिपको यात्रा सुरु गरेको छ। बांग्लादेशमा सुरु भएको साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा नेपालले भुटान विरुद्ध 6-1 को शानदार गोल अन्तरले हराएको हो। नेपालको लागि पूर्णिमा राईले 4 तथा सेनु परियारले 2 गोल गरिन्। ढाका स्थित वसुन्धरा किङ्स एरेनामा भएको खेलमा नेपालले पहिलो हाफमै 3-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा नेपालले थप 3 गोल थप्यो। सेनुले 9औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाइन्। वर्षा ओलीको पासमा सेनुले बल अघि बढाउँदै पेनाल्टी बक्स बाहिरबाट चिप गर्दै गोल गरिन्। यस्तै पूर्णिमाले 18 मिनेटमा नेपालको अग्रता दोब्बर पारिन्। वर्षा ओलीकै क्रसमा पूर्णिमा राईले 6 यार्ड बक्सबाट वान टचमा गोल गरिन्। त्यसपछि सेनु परियारले 45 मिनेटमा गोल गर्दै नेपालको अग्रता 3-0 को पुर्याइन्। वर्षाको पासमा सेनुले बक्स भित्रबाट व्यक्तिगत दोस्रो गोल गरिन्। नेपालको पहिलो हाफको 3वटै गोलमा वर्षा ओलीले निकै सुन्दर सुन्दर असिस्ट गरिन्। 53 मिनेटमा भुटानले नेपाल विरुद्ध पहिलो गोल फर्कायो। त्यसपछि पूर्णिमा राईले 53 मिनेटमा फेरि गोल गरेपछि नेपालले 4-1 को अग्रता बनायो। पूर्णिमा राईले 83 मिनेटमा व्यक्तिगत तेस्रो गोल गर्दै ह्याट्रिक पुरा गरिन्। त्यसपछि 88 मिनेटमा पूर्णिमाले आफ्नो चौथो गोल गरिन्। शुक्रबार साँझ भएको पहिलो खेलमा घरेलु टोली बांग्लादेशले श्रीलङ्कालाई 9-1 को फराकिलो अन्तरले हरायो। नेपालले अब आइतबार आयोजक बांग्लादेशको सामना गर्नेछ। 4 देश सहभागी रहेको च्याम्पियनसिप डबल राउन्ड रोबिनको आधारमा हुनेछ। सबै टोलीले एक अर्कासँग दुई दुई पटक खेलेपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। यो प्रतियोगितामा भारत र पाकिस्तानले भने सहभागिता जनाएका छैनन्। नेपाली टोलीको कप्तानीको जिम्मेवारी बिर्सना चौधरीको काँधमा रहेको छ। बिर्सनाले अहिले भुटानमा ट्रान्सपोर्ट युनाइटेडबाट व्यावसायिक लिग खेल्दै आएको हुँदा यो पटक उपाधि जित्ने आशा गरिएको छ। नेपाली टोलीहरूमा बिर्सना चौधरी कप्तान, लीला जोशी, करुणा बुढाथोकी, अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, गङ्गा रोकाया, झुमा विश्वकर्मा, कविता गुरुङ, कुसुम खतिवडा, मनिषा सेन, माया मास्के, मिना देवा, पूर्णिमा राई, समीक्षा मगर, सरिता कुमारी नाथ, सेमिहाङमा लिम्बू, सेनु परियार, सिमरन राई, सीता रोकाया, सुजाता तामाङ, सुक्रिया मिया र सुशीला केसी रहेका छन्। हाम्रा जुनियर गोर्खाली चेलीहरूलाई बधाई तथा शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।